नेपाली वीरहरू, नेपाली युवाहरू, नेपाली जनताहरू जब आफ्नो मातृभूमिको रक्षाका खातिर जसरी आफ्नो आमाको अस्पताल जस्तै सम्मान गरेर आफ्नो देशको अस्मितालाई बचाउनका खातिर नेपाली युवाहरू, जनताहरू वीर गोर्खाको रूप धारण गर्छन्, त्यतिखेर भारतले ठुलो मूल्य चुकाउनु पर्नेछ, ठुलो क्षति बेहोर्नु पर्नेछ।
जसरी भारतले चाहिँ हाम्रो सीमालाई हैन खुलेआम रूपमा आफ्नो नक्सामादेखि लिएर प्रत्यक्ष रूपमै यो मिचेको छ, यस विषय लिएर हजुरहरूको सङ्गठन चाहिँ खुलेआम रूपमै भारतीय राजदूतावास अगाडि विरोध गर्न आउनुभएको छ, यस विषयमा भनिदिनुहोस् न।
हामी भारतीय दूतावासको नाकै मुनि आएर यसरी किन बोल्नु परिरहेको छ भने कूटनीतिक पहलबाट नेपाल सरकारले आफ्नो काम पनि गरिरहेको छ। नेपाल सरकारलाई पनि थप हौसला प्रदान होस्, बल पुगोस्। नेपाली सबै जनताहरू भारतले गरेको यो हेपा प्रवृत्तिका विरुद्धमा भारत विरोधी आवाजहरू अहिले दिन प्रत्येक दिन नेपालमा सुनिँदै गएको छ र यो उनीहरूले कुना कन्दराबाट आएको उनीहरूको विरुद्धको आवाज नसुन्न पनि सक्छन्, तर दूतावासै अगाडि आएर हामीले खरो रूपमा यसरी उनीहरूका विरुद्धमा नारा लगाइरहँदा उनीहरूले यो कुरा सजिलैसँग सुनुन् बुझुन् भनेर एउटा साङ्केतिक रूपमा हामीले यहाँ अगाडि आएर बोल्नु परेको हो।
सबैभन्दा पहिला भारतले जुन एकपक्षीय तरिकाले जुन नयाँ नक्सा सार्वजनिक गरेको छ, यसमा हाम्रो गम्भीर आपत्ति छ, हाम्रो सङ्गठनको गम्भीर आपत्ति छ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले लामो समयदेखि भन्दै आएका छौँ कालापानी हाम्रो नक्साभित्र पर्छ, लिम्पियाधुरा हाम्रो नक्साभित्र पर्छ, हामीले यी सबै भूमिहरू हाम्रो हुन्। र भारतले यस्ता नक्साहरू सार्वजनिक गर्नुभन्दा पहिला के बुझ्नुपर्छ भने उसले आफ्नो छिमेकीको राय सुझाव लिनुपर्ने हुन्छ। तर हाम्रो सङ्गठनले भन्दै आएको छ, जसरी अहिले पछिल्लो समय भारतले नयाँ नक्सा सार्वजनिक गरेको छ, हामीले के भन्न चाहन्छौँ भने देश सानो भए पनि, भूगोल सानो भए पनि सार्वभौमसत्ता र स्वाधीनताको हिसाबले हरेक देश बराबर हुन्छ। हाम्रो छिमेकी भारतले के बुझ्नुपर्छ भने हामी उसको साथी हौँ, तर उसले हामीलाई आफ्नो दाइ जस्तो व्यवहार गर्ने, हामीलाई उसले हाम्रो बाउ जस्तो व्यवहार गर्ने हो भने हामीलाई त्यो कदापि सही छैन। उसले यसको चाहिँ छिटै यसको मूल्य चुकाउनु पर्ने हुन्छ। हामी आगामी दिनमा आवश्यक पऱ्यो भने कालापानी लिपुलेखमा गएर हाम्रो झन्डा गाड्न तयार छौँ। र हाम्रो दाबी के छ भने हामी यो भूमि जसरी नै फिर्ता लिन्छौँ, तर अहिले पनि धेरै समय बितेको छैन। भारतले यदि आफ्नो नक्सालाई फिर्ता लिएर फेरि हाम्रो स्वाधीनतालाई सम्मान गर्दै यदि उसले हामीले दाबी गरेका हाम्रा भूभागहरूलाई हामीलाई फिर्ता गर्छ भने हामी हाम्रो आन्दोलनको बारेमा फेरि सोध्न सक्छौँ, नत्र भने हामी आन्दोलनको आँधीबेरी सिर्जना गर्छौँ।
सबैभन्दा पहिला म यो मुलुकको सर्वाधिक शक्तिशाली विद्यार्थी सङ्गठन र आम नागरिकको हैसियतबाट भारतको तर्फबाट पछिल्लो चरणमा सार्वजनिक गरिएको नक्सालाई खारेज गर्न चाहन्छु। र हिजो मात्रै त्यहाँको विदेश मन्त्रालयबाट जुन सार्वजनिक वक्तव्य आएको छ, नेपालमा नेपाल र भारतको सम्बन्ध बिगार्न चाहने तत्त्वहरूले आन्दोलन गरिरहेको भन्ने जुन उसको अभिव्यक्ति छ, त्यो अभिव्यक्तिप्रति पनि म खेद व्यक्त गर्न चाहन्छु। नेपाली जनताले आफ्नो सीमा सुरक्षाका लागि आन्दोलन गरिरहेको छ। हामीले हाम्रो सीमाको सुरक्षाका लागि आवाज उठाउने कुराबाट कुनै पनि देशको दुश्मनी हुने कुरा हुँदैन। र हामी अहिले हाम्रै पार्टीको नेतृत्वमा सरकार छ, सरकारलाई पनि भन्न चाहन्छौँ, हाम्रो सिमानामा कसैले गिद्धे नजर लाउँछ भने उसलाई जस्ताको तस्तै मुक्तोड जवाब दिनका लागि पनि हामी सरकारलाई आह्वान गर्न चाहन्छौँ। सरकारको साथमा हामी आम युवा विद्यार्थी र करोडौँ नेपाली जनता छौँ। सरकार तपाईँहरूकै पार्टीको छ, तर तपाईँ किन सडकमा भन्ने प्रश्न पनि हामीलाई छ। हामीले सरकार कुन पार्टीको नेतृत्वमा छ मतलब त्यो कम मतलब गर्छौँ। मतलब हामीले राष्ट्रियता र स्वाभिमानको विषयमा माटो र नेपाली आमाको पक्षमा बोल्ने हाम्रो मूल दायित्व, धर्म, कर्तव्य हो, त्यो हामी निभाइरहेका छौँ। त्यो नक्सा खारेज नभएसम्म हाम्रो आन्दोलन अविचलित रूपले अनवरत ढङ्गबाट अगाडि बढ्छौँ। हामी मिचिएको भूमिमा पनि गएर हाम्रा कार्यक्रम र भण्डाफोर सभा गर्ने योजना समेत बनाएका छौँ।
भारतले तत्कालै एउटा आफ्नो नक्सा जारी गर्यो। त्यो नक्सामा हाम्रो लिम्पियाधुरा कालापानी समेत जुन भूभाग छ, त्यो जुन 6 दशक अघिदेखि भारतले जुन अतिक्रमण गरिरहेको छ, त्यसलाई वैधानिक रूपमा आफ्नो नक्सामा राखेको छ। त्यसका लागि त्यसका विरुद्धमा हरेक नेपालीहरूले आवाज उठाउनु पर्ने भएकाले हाम्रो सङ्गठन पनि यो आवाज बुलन्द गर्नका लागि, नेपालको राष्ट्रियतालाई बलियो पार्नका लागि र आफ्नो भूमिका लागि आज यो भारतीय राजदूतावास अगाडि आज हामी यो विरोध सभामा आइरहेका छौँ। यो कुनै सङ्गठन नभएर, कुनै पार्टी नभएर यो राष्ट्रिय नारा हो र राष्ट्रिय नारा सबैले अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हामी अहिले यहाँ आएका छौँ।
सुगौली सन्धिमा लिपुलेख, कालापानी, लिम्पियाधुरा सबै हाम्रो हो हैन। र भारतले चाहिँ आफ्नो विस्तारवादी नीतिअनुसार जसरी सिक्किमलाई आफूसँग गाभ्यो हैन, र केही समय अगाडि मात्रै जम्मू कश्मीरलाई पनि आफूसँग गाभिसके पछाडि उसको अबको टार्गेटमा अब उसमा चाहिँ नेपाल छ भन्ने पुष्टि हुन्छ। यो घटनाले मात्रै होइन, यसभन्दा अगाडिका घटनाहरूबाट पनि त्यो पुष्टि हुन्छ। कहिले हाम्रो सीमा स्तम्भहरू नेपालतिर धेरै सरेको, तराईका चाहिँ हाम्रो काँकडभिट्टादेखि कञ्चनपुरसम्म धेरै बिघा जग्गा चाहिँ नेपालतिर चाहिँ भारतको सीमाहरू यता आउँदा नेपाली भूमि गुमेको छ। अहिले यो भारतले चाहिँ नयाँ नक्सा सार्वजनिक गरिसकेपछि मात्रै यो घटना बाहिर आयो सतहमा होइन। तर यस्ता घटनाहरू अरू पनि धेरै छन् क्या, जो चाहिँ पूर्वको झापादेखि पश्चिम कञ्चनपुरसम्मको बिचका भूभागहरूमा धेरै त्यस्ता पाइन्छ। र भारतले यसरी नेपालको आफ्नो राष्ट्रियता, आफ्नो स्वाधीनतामाथि, आफ्नो चाहिँ नेपालको एउटा राष्ट्रियता छुट्टै हुन्छ नि त। इन्डियाले यसरी हस्तक्षेप गर्दै गइसकेपछि यसको विरोध गर्नुपर्छ हामी सबैले। र यो एउटा पार्टीको झन्डाभित्रभन्दा पनि स्वतःस्फूर्त भेलाहरू भइरहेका छन् र हामीले चाहिँ यसरी इन्डियाको यो कदमप्रति हाम्रो घोर आपत्ति छ, अघि नेताजीहरूले पनि भन्नुभयो, र त्यहीमा चाहिँ ऐक्यबद्धता जनाउन म यहाँ उपस्थित भएको छु।
अनि यो घटना चाहिँ आज मात्रै नभएर यो सदियौँदेखि चलिआएको घटना होइन, यसको कारण चाहिँ के होला?
सबैभन्दा पहिला हामी लामो समयदेखि यो एउटा विवादित क्षेत्र हो। विवादित क्षेत्रहरू कहिले कहिले दुई देशको बिचमा विवादित क्षेत्रहरू हुन्छन्, कहिले कहिले केही विषयहरू टुङ्ग्याउनु पर्ने हुन्छ, त्यसको लागि दुई देशका एकदम जिम्मेवार निकायहरू उच्चस्तरीय संयन्त्रहरू बसेर टुङ्ग्याउनु पर्ने हुन्छ। यो विषयमा पनि कम्तीमा नि भारतले के बुझ्नु पर्थ्यो भने लिपुलेख, लिम्पियाधुरा यी जुन भूमिहरू छन्, कालापानीहरू, यी अलि विवादित क्षेत्र हुन्। नेपालले लामो समय यो भूमि दाबी गर्दै आएको हुनाले कम्तीमा पनि हामी दुई देश बसेर यसलाई टुङ्ग्याउनुपर्छ भन्ने सोच्नुपर्ने हो। तर भारतले जुन हेपा प्रवृत्ति देखाएको छ, दादागिरी देखाएको छ, यो चाहिँ एकदम प्रष्ट छ के भने यो भारतको विस्तारवादी नीतिले गर्दा यो भएको हो। तर यसपालि अलि भिन्न के छ भने नेपाल सरकारले आधिकारिक रूपमा यसको प्रतिवाद गरेको छ। यो एउटा पोजिटिभ कदम हो। सायद आगामी दिनहरूमा यो आन्दोलन सशक्त हुँदै हामीले यो समस्यालाई समाधान गर्न सक्नेछौँ।
पार्टीको एउटा मुद्दा मात्रै नभएर चाहिँ राष्ट्रिय मुद्दा नै बनेको छ होइन। यसै गरी हजुरहरू चाहिँ अन्य पार्टीहरूसँग पनि एउटा कोअपरेसन गरेर आउन सक्ने चान्सेस कतिको छ?
अवश्य पनि राष्ट्रियताको मुद्दामा पार्टीहरू फरक फरक ढङ्गले आन्दोलन गर्नुभन्दा पनि सबै युवा विद्यार्थी सङ्घ सङ्गठनहरू, राजनीतिक दलहरू पनि एकजुट भइकन अझ सरकारलाई नै साथ दिएर अगाडि बढ्दा नै कूटनीतिक हिसाबले वार्ता गर्न जाँदा पनि हाम्रा वार्तामा जानेहरू माथि पर्नुहुन्छ। राजनीतिक हिसाबले समस्या समाधान गर्नु पनि सबै विद्यार्थी सङ्घ सङ्गठन, राजनीतिक दल, आम जनता एकजुट भएर आन्दोलन गर्दा नै राम्रो हुन्छ। त्यो वातावरण बनाउने कर्तव्य पनि हाम्रो काँधमा छ। त्यो वातावरण पनि हामी चाहिँ भूमिका खेल्छौँ, त्यो वातावरण पनि बनाउँछौँ।
कम्तीमा पनि राष्ट्रियताको विषयमा सरकार मात्रै होइन, नेपालमा भएका सबै राजनीतिक दलहरू एक हुनुपर्छ र एक भएर हामीले राष्ट्रियताको लडाइँ लड्नुपर्ने हुन्छ। अब पछिल्लो समय सरकारले परराष्ट्र मन्त्रालयबाट जसरी विज्ञप्ति निकालेको छ, यसले के सङ्केत गरेको छ भने प्रतिपक्षी दल कङ्ग्रेसले पनि आफ्नो धारणाहरू सार्वजनिक गरिरहेको छ। यसले सबै दलहरूलाई एक ठाउँमा आएर राष्ट्रियताको लागि लड्ने एउटा वातावरण सिर्जना गरेको छ, एउटा सकारात्मक सङ्केत पनि हो।
विशेष गरी आज हामी भारतीय राजदूतावास अगाडि अनेरास्ववियु केन्द्रीय कमिटीको आयोजनामा भारतले जुन तरिकाले चाहिँ नेपालको भूमि आफ्नो नक्सामा पारेछ त्यसको विरुद्धमा चाहिँ हाम्रो अनेरास्ववियुको आन्दोलन यहाँ जारी छ। हामी अनेरास्ववियु सधैँभरि विद्यार्थी हक अधिकार, नेपाली जनताको अधिकारको निमित्त अनेरास्ववियु शैक्षिक जगतको मात्र होइन, हाम्रो देशको चाहिँ जब भूमि मेचिएको छ, भूमि मिचिएको अवस्थामा चाहिँ हामीले यहाँका नेपाली जनतालाई, यहाँ शिक्षित वर्ग लगायतका गाउँघरका सबै मान्छेहरूलाई आफ्नो भूमि बेचिँदाको पीडा के हुन्छ, त्यो पीडाबाट चाहिँ माथि उकास्नु निमित्त र हाम्रो भूमि हाम्रो भन्ने किसिमले नेपाली जनतालाई देखाउनुको निमित्त नेपाली जनतालाई सबैलाई एकजुट भएर भारतीय विस्तारवादको विरुद्धमा चाहिँ आवाजहरू बुलन्द गर्नुको निमित्त अनेरास्ववियुले यो एउटा अगुवाई गरेको मात्र हो। र हामी भन्न चाहन्छु कि जबसम्म चाहिँ के भारतले यस्ता हेपा प्रवृत्ति, दासत्वको प्रवृत्ति जबसम्म अन्त्य हुँदैन तबसम्म अनेरास्ववियु यसरी नै आज हामी भारतीय दूतावासको अगाडि छौँ, भोलि गएर हामी लिम्पियाधुरा क्षेत्रमा पर्ने लिपुलेकमा गएर पनि त्यहाँ यही आवाज बोल्न सक्छ अनेरास्ववियु। र सबै नेपाली जनतालाई यो किसिममा यही व्यवहारले यही किसिमको चाहिँ अनेरास्ववियुको आन्दोलनमा चाहिँ सहभागी भएर आफ्नो मातृभूमि, आफ्नो मिचिएको जमिन, त्यो जमिनलाई चाहिँ के फिर्ता गराउनुको निमित्त हामी अहोरात्र बिहान बेलुका टाउकोमा कफन मानेर अनेरास्ववियु आन्दोलनमा हुन्छ। र जबसम्म भारतले आफ्नो चाहिँ यो प्रवृत्ति रोक्दैन, जबसम्म असल छिमेकीको व्यवहारले आफ्नो चाहिँ के व्यवहार परिवर्तन गर्दैन, तबसम्म चाहिँ अनेरास्ववियु आन्दोलनमा रहिरहन्छ। अनेरास्ववियु सधैँभरि भारतीय विस्तारवादको विरुद्धमा चाहिँ अनेरास्ववियु बुलन्द रूपमा आफ्ना आवाजहरू खडा गर्छ भन्ने कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु।
यसबाट पनि भारतले के कुरा सिक्नु पर्यो भने भारतले आफ्ना थुप्रै छिमेकीहरूलाई दिन प्रत्येक दिन एक एक गरी गुमाइरहेको छ। भारत वरिपरि भारतले जति पनि सिमाना भारतले छोएका छिमेकीहरू छन् उनी कुनैसँग पनि भारतको राम्रो सम्बन्ध छैन, किनभने उसको त्यो एउटा हेप्ने प्रवृत्ति र छिमेकीहरूलाई उसले एउटा दास र गुलामको रूपमा गर्ने व्यवहारले गर्दाखेरि दिन प्रत्येक दिन उसले आफ्ना छिमेकीहरू गुमाइरहेको छ। उसको अरू छिमेकीभन्दा नेपाल विशेष छिमेकी हो, अहिलेदेखि होइन, ऐतिहासिक रूपदेखि पहिले परम्परा आदिकालदेखि नेपाल एउटा छिमेकी, छुट्टै किसिमको छिमेकी हो। तपाईँलाई थाहा छ, उसको प्रत्येक सिमाना रक्षा गर्नका लागि नेपाली युवाहरू आज उसको बन्दुक बोकेर उसको देशका लागि सिमाना रक्षा गर्नका लागि खटिरहेका छन्। उसले सोच्नुपर्ने हो, आफ्नो देश रक्षा गर्ने सपुतहरू यही देशका, यही मूल, उनीहरूको मूल यही नेपाल हो भन्ने कुरा उनीहरूले सोच्नुपर्ने हो। त्यो पनि हेक्का नराखिकन उसले नेपालमाथि ब्याकफायर गरेको छ। यसको उसले राम्रै क्षतिपूर्ति बेहोर्नु पर्नेछ भन्ने कुरा पनि तपाईँहरू मार्फत म जानकारी दिन चाहन्छु।
सरकारलाई बलियो बनाएर मात्रै हाम्रो बार्गेनिङ पावर बढ्छ र सरकारलाई समर्थन गर्दै र इन्डियाको ज्याजतीको विरुद्ध सरकार लाग्छ, हाम्रो विश्वास हो, लागिरहेको छ। उसलाई बल प्रदान गर्ने र सडकबाट जनदबाब सिर्जना गर्ने हाम्रो काममा हामी अगाडि बढिरहेका छौँ।
अनि भारतलाई नै प्रत्यक्ष रूपमा सन्देश पुर्याउन चाहिँ भारतीय दूतावास अगाडि नै आउनु भएको छ, यो विषयमा नै भनिदिनुहोस्।
अवश्य पनि भारतले त्यस्तो गरिरहेको छ र भारतीय राजदूत मनपरी ढङ्गले चाहिँ विभिन्न कार्यक्रमहरूमा उद्घाटन गरेर हिँड्नुभएको छ। अब हामीले त्यो उसले नक्सा सच्याएन भनेदेखि हामी उसका गतिविधिहरूलाई पनि चाहिँ बहिष्कार गर्ने ठाउँसम्मको आन्दोलन कार्यक्रम गर्न बाध्य हुनेछौँ।
दूतावास तालाबन्दी गर्ने अथवा त्यस्तो
होइन, हामीले धरना गरेका छौँ, अहिले बुझ्छ भन्ने हाम्रो विश्वास हो। नसचिएसम्म हाम्रो आन्दोलनको कार्यक्रम विभिन्न रूपमा अगाडि बढ्छ।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ डाइरेक्ट भारतलाई नै?
मैले भारतीय सरकार प्रधानमन्त्री नरेन्द्र मोदीलाई हिजोका दिनमा जसरी नेपाली जनताले तपाईँलाई माया गर्नुहुन्थ्यो, नाकाबन्दी पछाडि तपाईँको सम्मान नेपाली जनताले गर्ने सम्मानमा कमी आएको छ। यो घटना पछाडि तपाईँले नेपालपट्टि फर्केर हेर्ने बाटो पनि राख्नु भएको छैन। अविलम्ब त्यो नक्सालाई सुधार्नुहोस् र सम्बन्ध विस्तारको हात फैलाउनुहोस्।